स्थानीय एल्डर बुवालाई पनि धेरै धन्यवाद। अनि हाम्रो रेभरेन्ड पास्टर हरि गुरुबा, उहाँको परिवार सम्पूर्णप्रति म धेरै आभारी छु। र एकदमै यो मिठो पल प्रभुले दिनुभयो। यो हप्ताभरि हामी सँगै समय बिताउन पाएका छौँ। आज त झन् साह्रो रमाइलो समय बिताउन पायौँ।
Amen.
अनि मिठो एउटा रेस्ट पनि भयो। अनि प्रभुको जनहरूसँगको यो हातेमालोभित्र प्रभुले थुप्रै कुरा, जब जब म यो ठाउँमा आउँछु, म सधैँ पनि भन्ने गर्छु, एउटा पारिवारिक सम्बन्धभित्र प्रभुले जोड्नु भएको म महसुस गर्छु। र यो ठाउँमा यति ठुलो चर्च सङ्गति छ भन्ने कुरा मैले कहिले पनि सोचेको थिइनँ। अनि आज अचानक अघि दिउँसो मात्रै पो हामी केही कुरा खाँदै गर्दा थाहा भयो हामी यो ठाउँमा आउनुपर्छ भन्ने। र यति बेला भने म एस्तर 2 अध्यायबाट अलिकति केही कुराहरू राख्नु पर्यो। र एस्तर 2 अध्यायको 12 पदलाई अनि 13 पदलाई र 15 र 17 पदलाई पढेर तीनवटा कुरा भन्न मन पराउँछु म। एस्तर 2 अध्यायबाट तीनवटा कुरा। अनि यो चाहिँ के हो भन्दै गर्दा एस्तर 2 को 12 पदले के भन्छ भन्दै गर्दा, 6 महिना मुर्रको तेल दलेर 6 महिना अत्तर र सिँगारका वस्तुहरूले सिँगारिदिएर स्त्रीहरूलाई तयारी हुने तोकिएको पुरा समय 12 महिना थियो। समय पुरा भएपछि आसुरस राजा कहाँ जाने हरेक युवतीको पालो आउँथ्यो। अनि यहाँनिर चाहिँ हामीले एस्तर कसरी रानी भयो त भन्ने विषयलाई हेर्दै गर्दा ऊ राजाले मन परायो ल आजको भोलि भनेर उसलाई रानी बनाएको होइन, होइन, आजको भोलि उसलाई रानीमा नियुक्ति गरेको होइन। वस्तीलाई हटाएर उसले मेरो कुरा सुनेन, ल तँ राम्री रहेछस् आइज भनेर उसलाई रानीमा नियुक्ति गरेको होइन। तर यहाँ 2 को 12 पदले कसो भन्छ भन्दै गर्दा 6 महिना चाहिँ मुर्राको तेल दलेर बस्नुपर्ने र 6 महिना चाहिँ अत्तर घसेर सिँगारको त्यो वस्तुहरूले चाहिँ सिँगारिएर चाहिँ ऊ बस्नुपर्ने गर्दा 6 महिना मुर्रा र 6 महिना तेल लाउँदै गर्दा चाहिँ झन्डै 12 महिना यो अत्तर घस्दै गर्दा चाहिँ 12 महिना चाहिँ यो स्त्रीहरू चाहिँ तयारीमा बस्नुपर्ने हुन्थेछ। आजको भोलि होइन। म त यो कल्पना गर्छु, यो 12 महिना भनेको त एक वर्ष हो नि त है। अनि एक वर्षमा नि कति स्त्रीहरू त सायद घर फर्क्यो होला जस्तो लाग्छ। अनि मैले चाहिँ एउटा के अङ्ग्रेजी शब्दको नाम दिएँ अहिले बस्दै गर्दा भन्दा नि प्रभुको छोराले मिठो आराधना गर्दै गर्नुहुँदा 12 महिना चाहिँ टाइम अफ प्रिपरेसन हो। यो चाहिँ एकदमै तयारीको समय हो। अनि उसले चाहेको हो रानी हुन्छु भनेर, तर आजको भोलि चाहिँ भएको होइन। अनि हाम्रो जीवनमा पनि परमेश्वरले कतिवटा कुराहरू चाहिँ उहाँको समयमा राख्नु भएको हुनाले गर्दा आजको भोलि कतिवटा कुरो नहुँदै गर्दा हामी दुखी भइपठाउँछौँ नि। आजको भोलि कतिवटा कुरो नहुँदै गर्दा हामी डिस्करेज भइपठाउँछौँ। अनि म यसो भन्न मन पराउँछु, एस्तर रानी जस्तो यहाँ धेरैजना हुनुहुन्छ जोहरू चाहिँ टाइम अफ प्रिपरेसनमा तयारीको समयलाई भोगिराख्नु भएको छ है। तयारीको समयभित्र तपाईँ गइराख्नु भएको होला, सायदै धेरै कुराको लागि प्रार्थना गर्नुभयो, धेरै कुराको अपेक्षा प्रभुसँग गर्नुभयो, तर पनि नहुँदै गर्दाखेरि हुनसक्छ कोही कोही बेला हाम्रो प्रार्थनामा थकान हुन्छ, कोही कोही बेला क्रिस्चियन जीवन जिउँदै गर्दा हरेस खाने कुराहरू आइपुग्छ। तर म तपाईँलाई के इन्करेज गर्छु भन्दै गर्दा एउटा स्त्रीले रानी हुनको लागि 6 महिना र 6 महिना गर्दा 12 महिना एक वर्ष चाहिँ कुर्नु पर्यो, पर्खिनु पर्यो भनेपछि यो मामुली विषय होइन है, मामुली विषय होइन। अनि कोही कोही बेला हामीलाई पनि परमेश्वरले त्यो प्रिपरेसनको समयबाट लानुहुन्छ अनि तयारीको गोरेटोबाट प्रभुले लानुहुन्छ। चङ्गाइको लागि प्रार्थना गऱ्यौँ होला, हाम्रो सफलताको लागि प्रार्थना गऱ्यौँ होला, कुनै कुरो निर्माणको लागि प्रार्थना गऱ्यौँ, हाम्रो जागिरको लागि प्रार्थना गऱ्यौँ, छोराछोरी सुध्रोस् भन्ने पति पत्नी बिचको सम्बन्धको लागि र पनि कतिवटा सङ्घर्षको बाटो भएर गइराख्नु भएको छ भने यो वचन म तपाईँको लागि बोल्छु। अनि यसरी बुझौँ, प्रभुले मलाई तयारीको समयबाट लगिराख्नु भएको छ। यो मेरो टाइम अफ प्रिपरेसन हो है। तयारीको समयभित्र चाहिँ तपाईँ र म के गर्छौँ भन्ने कुराले फरक ल्याउँछ। म लत्ता छाड्छु, म प्रार्थना गर्न छोड्छु, सङ्गति छोड्छु, प्रभुमा भरोसा पर्न छोड्छु, सही कुरा बोल्न छोड्छु कि म अझै धेरै प्रभुलाई कुरेर पर्खेर होइन म प्रार्थना गर्छु। दानियलले 21 दिनसम्म कुर्यो पर्ख्यो है, अनि उसको पर्खाइ खेरो गएन। आज म तपाईँलाई इन्करेज गर्छु, तपाईँ र मेरो पर्खाइ खेरो जाँदैन, तर यति चाहिँ हो, कोही कोही बेला परमेश्वरले हामीलाई यस्तो मजाको तयारीको समयबाट लानुहुन्छ।
यो त राजाको लागि एउटा ऊ तयारीको समयमा बस्यो भने हाम्रो परमेश्वर त राजाहरूको पनि राजा हुनुहुन्छ है।
Amen.
धेरै कुराहरू उदाङ्गो भएको देख्दै हुनुहुन्छ होला, कतिवटा कुराहरू नमिलेको अनुभव होला, तर म यो कुराको घोषणा गर्छु यो साँझको समय कि परमेश्वरले हामीलाई यो तयारीको बाटो भएर लाँदै गर्नुहुँदा हाम्रो परिवारको लागि, हाम्रो मण्डलीको लागि, हाम्रो सेवकाईको लागि अझै धेरै प्रभुमा फेथफुल हौँ हामी है, अझै धेरै विश्वासयोग्य हौँ हामी, प्रभुमा अझै धेरै लागि परौँ, म इन्करेज गर्छु। अनि नम्बर 1 चाहिँ मैले प्रिपरेसन भने, धेरै मानिसहरूलाई परमेश्वरले तयारीको गोरेटोबाट लानुहुन्छ। अनि तयारीको गोरेटोबाट लाँदै गर्दा कोही कोही बेला चाहिँ पर्खिनु, कुर्नु भनेको चाहिँ धेरै गाह्रो हो यो कुरा होइन, धेरै यो के भनौँ अल्छी लाग्दो विषय चाहिँ हो। तर पनि एस्तरले नि एक वर्षसम्म त्यो तयारी भएर बस्दै गर्दा ऊ लज्जित भएन, ऊ असफल भएन। अनि बरु हामी पनि यो तयारी हुँदै गर्दाखेरि चाहिँ अझै धेरै प्रार्थनामा, आत्मामा हामी बनाउँ, सिगारौँ होइन, परमेश्वरले हाम्रो लागि राख्नुभएको कुरामा तपाईँ र म पुग्छौँ। अनि दोस्रो कुरो चाहिँ मलाई के भन्नु मनपर्छ भन्ने गर्दा 13 पद पढ्छु। कुनै युवती घरबाट राजाको महलमा जाँदा त्यसले मागेको जे सुकै थोक त्यसलाई लान दिइन्थ्यो। अब यहाँबाट मलाई के भन्नु मनपर्छ भन्दै गर्दा यो उसको एम्बिसन हो, कुनै पनि एउटा प्रिपरेसन हो भने दोस्रो कुरा चाहिँ एम्बिसन नि। रानी हुनको लागि जे मागे पनि दिन्थ्यो, मलाई सुनको भाँडा देऊ न भन्यो भने पनि दिने हो, मलाई दामी संसारको सबैभन्दा मलमलको वस्त्र लगाइदिए भन्यो भने पनि पाउने, किनभने त्यस्तो अफर थियो उनीहरूको लागि, त्यस्तो अफर थियो। अनि जुन समयमा चाहिँ म यो अनुभव गर्छु, कुन कुन कुराले चाहिँ ऊ सजिएर, कुन कुन कुराले चाहिँ उसले राजालाई मोहित बनाउन सक्थ्यो। तर अलिक तलतिर गएर मलाई साह्रै मजा लागेको 15 पद पढ्नु मनपर्छ। जब मोर्दकैकी धर्मपुत्री उनका काका अबेलकी छोरी एस्तरको राजा कहाँ जाने पालो आयो, तब तिनले स्त्रीहरूको जिम्मेवार राजाको नपुंसक हेगेले सल्लाह दिएका कुरा बाहेक अरू केही लगेन अरे। यहाँनिर एस्तरले यसो गरेन, मलाई सुनको कचौराइदे भनेर पनि उसले ढिप्पी गर्न सक्थ्यो होइन, मलाई दामी वस्त्र दे भनेर उसले ढिप्पी गर्न पनि सक्थ्यो। तर साह्रो मजाको कुरा उसले केही मागेन अरे, थोक मागेन अरे क्या। अघि चाहिँ हामीले हेऱ्यौँ प्रिपरेसन भनेर, यो चाहिँ एम्बिसन नि, थोक हो कि राजा हो होइन। हामी प्रभुको जनहरू पनि यो तयारी भएको बेला कोही कोही बेला ढिलो हुन्छ, कोही कोही बेला हामीलाई गाह्रो हुन्छ। अनि यो अवस्थामा हाम्रो एम्बिसन के राख्ने होइन, ए म बिग्रिदिन्छु, ए म लत्ता छाडिदिन्छु, ए हुँदैन रहेछ म अब छोडिदिन्छु भन्ने एम्बिसन हुन्छ कि अर्को पनि एम्बिसन हुन्छ नि यही सँगसँगैको, हामीलाई थोकहरूप्रति म बल शपथ गरेर यो थोकलाई म हासिल गरी छाड्छु। तर यहाँनिर उसको एम्बिसन चाहिँ के रहेछ भन्दै गर्दा थोक होइन रहेछ, राजा रहेछ क्या, राजा रहेछ।
Mm.
अनि त्यसको लागि चाहिँ मिठो कुरा के गरेको छ भन्दै गर्दा हेगे भन्ने मान्छेले चाहिँ स्त्रीहरूलाई तयार पार्थ्यो। अनि हेगे भन्ने मान्छे चाहिँ राजाको नजिकको मान्छे हो नि त। अनि एस्तरले चाहिँ कुनै चिज मागेन, थोक मागेन, तर हेगेले भनेको कुरा मात्रै मान्यो अरे के। अनि त्यो लगेर गयो अरे। उसले भयङ्कर कचौरा माग्न सक्थ्यो, फेरि भनौँ भयङ्कर उसले मलमलको वस्त्र पनि माग्न सक्थ्यो, कुनै थोक उसले माग्न सक्थ्यो, तर मागेन। ऊ त्यो प्रिपरेसनको समयमा यस्तो होसियार भयो कि अनि उसको एम्बिसन चाहिँ के भयो भन्दै गर्दा थोक होइन, मेरो एम्बिसन चाहिँ राजा हो। तर राजा कहाँ पुग्नको लागि, मेरो एम्बिसनमा म पुग्नको लागि नि एउटा कुरोको सहायता लिन्छु भने, अनि त्यो सहायता चाहिँ हेगे हो क्या। हेगे भनेको चाहिँ राजाको नजिकको व्यक्ति। र आजको लागि चाहिँ हामीले हेगे को हो हाम्रो लागि भन्दा चाहिँ होली स्पिरिट हो।
Yes, amen.
पवित्र आत्मा चाहिँ परमेश्वरको नजिकको त्रिएक परमेश्वर मध्येमा एउटा हुनुहुन्छ। अनि जसलाई चाहिँ हाम्रो के भनौँ कमजोरीहरूमा, हाम्रो जीवनको थकाइहरूमा पनि मद्दत गर्नको लागि हेल्पर पनि भन्छ अरे, मद्दत गर्नको लागि जसरी स्त्रीहरूलाई तयार हुँदै गर्दा मद्दत गर्नको लागि हेगे थियो, जो चाहिँ राजाको नजिकको व्यक्ति, राजालाई के मनपर्छ भन्ने कुरो चाहिँ हेगेलाई थाहा थियो। त्यसरी नै हाम्रो जीवनको लागि चाहिँ आज हेगे भन्दा पनि सर्वशक्तिमान पवित्र आत्मा हामीसँग हुनुहुन्छ।
Amen.
अनि हाम्रो तयारीको समयमा चाहिँ नि हामीले समस्या पनि बोल्छ है, परिस्थिति बोल्छ, आफ्नै मन बोल्छ, संसार बोल्छ, तर त्यति बेला चाहिँ तपाईँ र मेरो टार्गेट भनेको चाहिँ नि हेगे भन्दा पनि शक्तिशाली पवित्र आत्माको सल्लाहलाई लिनु है, पवित्र आत्मासँगको नजिकपनमा तपाईँ र म जिउनु। अनि यहाँ मलाई मजा लागेको कुरा चाहिँ उसको एम्बिसन चाहिँ थोक भएन तर हेगे भयो कि, अनि उसले चाहिँ हेगेको सल्लाह लियो। आज मलाई यसो भन्नु मनपर्छ, यो दिनहरूमा कतिवटा कुरो ढिलो भइराखेको होला होइन, कतिवटा कुराको अन्यलतामा हामी होला, अनि कतिवटा कुरोले हामीलाई थकाएको गलाएको होला, निरुत्तर भएको होला। अनि यसरी बुझौँ, यो मेरो प्रिपरेसनको समय हो, यो मेरो तयारीको समय हो। अनि अर्को कुरो चाहिँ यो प्रिपरेसनको समयमा नि मेरो एम्बिसन चाहिँ, मेरो टार्गेट, मेरो उद्देश्य चाहिँ म केलाई बनाउँछु भन्दै गर्दा अब पवित्र आत्मा परमेश्वर मेरो थोक होइन, उसलाई थाहा थियो एस्तरलाई। अनि मैले थोक लगेर एकछिन राजालाई खुसी बनाउँदै गर्दा सायद म फेल हुन सक्छु, म थोक चाहिँदैन मलाई, तर मेरो टार्गेट चाहिँ उसले राजालाई बनाएको कारणले गर्दा यदि राजा चाहिँ मेरो भयो भने यो महलै मेरो हो भन्ने कुरा उसलाई थाहा थियो होइन। अनि हेगेसँगको सङ्गतिबाट ऊ जब जोडिएर ऊ राजा कहाँ जान्छ, अनि बाइबलले यसो भन्छ, हेगेले भने अनुसार मात्रै लग्यो अरे। यो दिनहरूमा हामीलाई कसले भनेको कुरा चाहिँ हामीले पत्याउँदैछौँ, कसले भनेको कुरालाई चाहिँ तपाईँ र म धेरै विश्वास गरिराखेको छौँ है। हाम्रो के भने एम्बिसन भनौँ न। मलाई मरियमको घटना साह्रो मनपर्छ है, मग्दलिनी मरियम भन्नेहरूलाई हामीले हेऱ्यो भने उनीहरूको एम्बिसन कस्तो हो भन्ने गर्दा यीशुलाई क्रुसमा झुन्डाउँदै गर्दा, यीशुलाई घिसाउँदै लाँदै गर्दा नि यीशुको पछि पछि पानी पिलाउँदै हिँड्ने नि कस्तो खालके नि भिड थिएन। कति चेलाहरूको एम्बिसन चाहिँ यीशु थिएन रहेछ। कतिचोटि हामीले बुझ्दै गर्दा टाप लागेर भाग्यो है, भाग्यो। त्यो स्थितिमा म पनि सघाउँछु नि भन्ने मान्छे थिएन। तर नि त्यो मग्दलिनी मरियमलाई म के मजा लाग्छ भन्दै गर्दा उसको एम्बिसन हो, जसको जीवनबाट नै प्रभुले 7वटा दुष्ट आत्माहरूलाई पनि मरियमको जीवनबाट निकाल्नु भएको थियो है। अनि ऊ र अरू यीशुकी आमासँग नि यति धेरै, यति धेरै कि यीशुलाई कुर्दै गर्दा घिसाउँदै गर्दाखेरि पनि नि भिडले के भन्दैछ भन्ने कुरा, डरको कुराहरू, लाजको कुराहरू पनि पन्चाएर अनि यीशु सँगै सँगै हिँडेको छ। अनि यो चाहिँ उसको एम्बिसन हो नि त नि, डर भएन, मान्छे भएन, भिड भएन। अनि अर्को कुरो चाहिँ मलाई के मजा लागेको भन्दै गर्दा क्रुसमा झुन्डाइराखेको छ यीशुलाई, क्रुसको फेदमा गएर रुने कस्तो नि, उसको आशै मारिदिएको हो त। यीशु भनेको त एउटा आशा, यीशु भनेको एम्बिसन थियो, यीशु भनेको उसको उद्देश्य थियो होइन, उसको जीवनको एउटा के भनौँ लक्ष्य थियो भनौँ न यीशु चाहिँ। तर यीशु उसको लक्ष्य, उसको एम्बिसन, उसको उद्देश्यलाई नै मारेर क्रुसमा झुन्डाइराखिदिएको छ। मर्यो अब एक हिसाबले भन्दा, संसारको हिसाबले भन्दा आशै छैन, र पनि नि मरिसकेको झुन्डिसकेको यीशुको त्यो क्रुसको फेदमा कुरेर बस्ने कति मजा। उसले अरू कुरा पनि अप्नाउनु सक्थ्यो है, ए अब मरि त गयो भनेर उसले भाग्ने बाटो पनि अप्नाउनु सक्थ्यो, ऊ अरूसँग एक भएर नि ठिक पारिस् भन्नु पनि सक्थ्यो। तर उसले आफ्नो आशा मर्दै गर्दाखेरि पनि उसको एम्बिसन मलाई साह्रो मजा लाग्छ, क्रुसको फेदमा बसेर होइन, त्यो यीशुलाई नि घिसाउँदै लाँदै गर्दाखेरि चाहिँ यो स्त्री त्यो स्त्री हो जसले चाहिँ मलाई लाग्छ उसको आफ्नो सलहरूले यीशुको रगतहरू लोतपोत भएको रगतलाई पुस्दै हिँड्ने स्त्री हो। लोतपोत यीशुलाई घिसाउँदै गर्दा नि त्यो रगतहरू पछार पछार हुँदै गर्दाखेरि मलाई लाग्छ त्यो पेसन अफ क्राइस्टमा देख्दै थिएँ मलाई के उसको सलले चाहिँ नि यीशुको खुनहरूलाई पुस्दै कस्तो खालके यो यीशुप्रतिको एउटा के भनौँ उसले लक्ष्य बनाएको है, उद्देश्य बनाएको। यीशु नै हो, मरेको छ तर पनि कोही कोही बेला नि हाम्रो एम्बिसनहरू मर्छ, कोही कोही बेला हाम्रो आशाहरू पनि मरेको हुन्छ है। तर यो मरियमको विषयमा मलाई भन्नु के मनपर्छ, यस्तोको कुरालाई यहीँ राखेर अलिकति अघि गएर अन्त्याउँछु। अनि ख्रीष्ट यीशुलाई त्यहाँबाट झिकेर चिहानबाट क्रुस।